दर्शकवृन्द हेर्न सक्नुहुन्छ, स्थानीय बासिन्दाहरूले पनि आफै स्वयं यहाँ देख्नुभएको छ र यो सत्य के हो यो कुरा आफ्नो ठाउँमा होला, तर नेपाल प्रहरीले आफ्नो तैनाथी बाक्लो रूपमा बनाएर प्रहरी भ्यानलाई उल्टो फर्काएर इन्द्र चामलिङ राईजीको तपाईँको घरको कम्पाउन्डभित्र पछाडि फर्काएर गाडी लगेको छ। हामी प्रत्यक्ष वीर गोर्खाली अनलाइन टिभीले प्रत्यक्ष तपाईँहरूमा लाइभ देखाइरहेका छौँ। यो के रहेछ यो?
अहिले शङ्कास्पद हतियार
भित्र आँखाले प्रत्यक्ष बन्दुक देखियो सर, आर्मीको बोरा देखियो।
हजुर,
अब के हो रहस्य खासमा, अब अनुसन्धान गर्नु पर्यो।
आर्मीको ड्रेस
तत्काल पक्राउ गरेर अनुसन्धान गर्नु पर्यो।
ड्रेस भेटियो, बोराको बोरा, बन्दुक रियाली देखियो होइन, आँखाले देखियो होइन।
हजुर आँखाले देख्नुभयो? हजुर
अब रियालिटी के हो अब छानबिन प्रहरी
म त अघि उहीँ थिएँ नि,
हजुर,
महाशाखाले छानबिन,
म त अघि उहीँ थिएँ।
त्यो हतियार देख्नुभयो
हतियार देखेको,
हतियार देखियो।
तपाईँले?
उहीँ थिएँ म।
आर्मीको ड्रेस र हतियारै देख्नुभयो?
एक बोरा आर्मीको ड्रेस, एक बोरा र हेलमेट अनि हतियार देखेको।
हजुर। अनि उहाँहरू के फिल्मी सम्बन्धी काम गर्नुहुन्थ्यो र?
खोइ त्यो चाहिँ थाहा भएन मलाई,
फिल्म हो कि के हो पनि भन्दै थिए, तर हतियार चाहिँ कस्तो थियो त?
भन्दै थियो। सेम नेपाल पुलिसले बोक्ने हतियार थियो,
नेपाल प्रहरी
ए सेम नेपाल प्रहरीले बोक्ने जस्तै हतियार देख्नुभएको,
सेम हो।
अस्ति
तपाईँले प्रत्यक्ष लाइभ देख्नुभएको? दर्शकबिन्दु, उहाँले प्रत्यक्ष लाइभ देख्नुभएको भन्नुभएको छ। उहाँ तपाईँले चाहिँ अहिले यो जीप भ्यानमा बोरामा हाल्दै गरेको आर्मी ड्रेस र हतियारै देख्नुभयो?
आर्मीको ड्रेसै देखियो, हतियारै देखियो।
डोजर चल्दा चल्दा एक्कासी यहाँको बासिन्दाहरूलाई हटाएर
सुरुमा मैले यो देखेको।
हजुर
यहाँ तपाईँको अहिले यहाँ गाडी अन्डरग्राउन्ड जस्तो छ सोरुम यहाँबाट हेर्दाखेरि है, त्यसले गर्दाखेरि यहाँ हतियार ठुलो रूपमा छ भनेर गाडी गरेको छ।
हजुर।
यहाँ डोजर चल्दा चल्दाखेरि नै यहाँ रोकिएर यहाँ हतियारसहितको उ गरेको छ। यो जो छ इन्द्र चामलिङलाई तत्काल पक्राउ गरेर छानबिन गर्नु पर्यो।
ए इन्द्र चामलिङलाई तत्काल पक्राउ गरेर छानबिन गर्नु पर्यो।
व्यक्तिको घरमा हतियार राख्न पाइयो त?
परो
फेरि यहाँ त ढुङ्गेधारा पनि भित्र सरकारी ढुङ्गेधारा छ भन्दैछन्, कब्जा गरेर बसेको रे, पानी यहाँका स्थानीयवासीलाई खान पनि नदिएको भन्दैछन्।
फेरि यहाँ के
हो दर्शकबिन हेर्न सक्नुहुन्छ,
नेपाल प्रहरीको गाडी
अब गयो, ट्रकभरि भरेर लिएर गयो भनेर हतियार सहित आर्मीको ड्रेस सहित
यो पुलिस ट्रकभरि भरेर हतियार लिएर गयो, आर्मीको ड्रेससहित ट्रकभरि हतियार जो थियो त्यो लग्यो।
गइसक्यो।
भनेपछि तयारी के भएको जस्तो लाग्छ तपाईँहरूलाई?
तयारी अब तपाईँलाई यहाँ अनुसन्धान गर्नु पर्यो, पुलिस प्रहरी प्रशासनले अनुसन्धान तथ्यगत निकाल्नु पर्यो।
हजुर हजुर,
देशव्यापी नेपालीहरूलाई चाहिँ खुल्ला गर्नु, सत्य तथ्य प्रहरी ल्याउनु पर्यो।
यसको सत्य तथ्य कुरा बाहिर ल्याउनु पर्यो।
चामलिङ
दर्शक
आर्मी क्याम्प नै खडा गरेको यहाँ ड्रेससहित
राई के हो कसो हो हामीलाई थाहा छैन, तर उसको घरमा देखियो, रियालिटी देखियो, आँखाले प्रत्यक्ष देखियो।
आँखाले प्रत्यक्ष देख्नुभयो, उहाँले नै प्रत्यक्ष अगाडि हतियारै देखेको र पुलिस प्रशासनले बोक्ने नै हतियार देख्नु भएको कन्फर्म।
हो हो,
बुढो आफै भित्र पहिला एउटा कागज लिएर आयो लाल पूर्जा जस्तो, अनि त्यो तारहरू त्यहीँ तल थियो। अनि दुईवटा ट्राफिक सरहरूलाई बोलाएर भाइ यो तार माथि उचाल त भनेर भन्यो। अनि ट्राफिक सरले तार उचालिदियो। अनि बुढोले टोयोटाको ल्यान्ड क्रुजर गाडी लिएर बाहिर निक्ल्यो। अनि ट्राफिक र पुलिस भित्र गएर चारजना गएर चाहिँ त्यो बोराहरू पल्टाएर हेर्दाखेरि हतियार देख्ने बित्तिकै हामीले त्यहाँबाट लखाटिहाल्यो। अनि हामी त्यहीँ गएको थियौँ।
ए हतियार देखिसकेपछि तपाईँलाई त्यहाँबाट लखेट्यो, प्रहरीले लखेट्यो, भनेपछि सबैले थाहा नपाओस् भनेर।
लखाट्यो।
तर यहाँलाई जानकारी गराउँछु, मैले यस विषयमा सोधखोज गर्दाखेरि प्रहरीले चाहिँ यो फिल्म सुटिङ गर्ने खेलौना हो सर भन्यो, खुलेर भन्न चाहेनन्। तर जुन लेभलले गाडी ब्याक गरेर लुकाएर यो सामान लिएर गएका छन् र प्रहरीहरू अहिले पनि एउटा अनुसन्धानकै क्रममा छन्, यसले चाहिँ शङ्का चाहिँ उत्पन्न गरेको छ।
तपाईँको सुन भेट्दा पहेँलो धातु भने जस्तै हो यो।
हजुर,
मान्छे खेलाउन भने डाइरेक्ट हतियार भन्नु पुलिसले भने पुलिसको पनि
इन्द्र चामलिङलाई देखाउन सक्नुहुन्छ त्यही व्यक्तिलाई
ए इन्द्र
तत्काल पक्राउ गरेर
चामलिङ राईलाई चाहिँ प्रहरीले घेरा नै हालेको छ र सोधखोज गरिरहेको छ। दर्शकवृन्द हेर्न सक्नुहुन्छ, घेरा नै हालेको छ र उनलाई सोधखोज गरिरहेको छ।
तत्काल पक्राउ गरेर अनुसन्धान गर्नु पर्यो।
हतगढीलाई
हतकडी छैन।
होइन,
हजुर,
बुढैको माता हटा त भोलि गर्नु भनेको छ।
उसको बुढो बाउ होला, कहाँ हतकडी?
यी टोपी लाउने उहाँ चाहिँ को हुनुहुन्छ नि?
उहाँकै कोही आफन्त अथवा कोही दाजुभाइ हुन सक्नुहुन्छ।
एमालेको नेता हेमराज घिसिङ हो।
हजुर,
एमाले नेता हेमराज घिसिङ।
एमाले नेता हेमराज घिसिङ। ओहो, यो टोपी लाउने एमाले नेता हेमराज घिसिङ हुनुहुँदो रहेछ। जहाँ जहाँ यो लेभलको अपराध हुन्छ त्यहाँ एमाले त कुनै न कुनै रूपले इन्भल्भ भएको जस्तो देखियो साथीहरू।
इन्द्र चामलिङ
यहाँ यो हेर्न सक्नुहुन्छ। हजुर,
सिन्धुलीको उपसभापति हो क्या पहिला।
सिन्धुली जिल्लाको पहिलाको उपसभापति। अनि
यो दुईटा घर यो चामलिङ र घिसिङ मिलेर बनाएको घर चाहिँ हो।
ए यो घर बनाएको उहाँकै हो, उहाँ दुईजना मिलेर। ल, यो इन्द्र चामलिङ राईजी र एमाले नेता मिलेर बनाएको घर चाहिँ यही छेउमा रहेछ साथीहरू।
प्रहरी के हेरेर
यहाँ धेरै कुराहरू पोल खुल्दैछ, साथमा रहनु होला।
बसेको तत्काल पक्राउ गरेर उ गर्नु पर्यो। सामान्य नागरिकलाई चाहिँ तत्काल पक्राउ।
हामी पल पलको अपडेट तपाईँलाई गराउँछु। वीर गोर्खाली अनलाइन टिभी हेरेर आफ्नो प्रतिक्रिया दिनुहोला र यो लेभलको सनसनीपूर्ण समाचार जुन बनाइएको छ आफ्नो भनाइ राखिदिनु होला, कमेन्ट गरिदिनु होला र यो 3 करोड नेपाली जनताका पुग्ने गरी तपाईँले यो कुरा सार्वजनिक गरिदिनु होला। हामी।
हामी फेरि पनि अर्को भिडियो, एक्सक्लुसिभ भिडियो लिएर वीर गोर्खाली अनलाइन युट्युबमा तपाईँहरूको माझ आउनेछौँ।
मोबाइल चलाउने त हो नि, त्यो मोबाइल चलाउने
तत्काल पक्राउ गरेर अनुसन्धान गर्नु पर्यो।
त्यसलाई लगेर तल अकबरेको खोर्सानी हालेर चाकमा हालिदिनु।
ठुलोलाई चाहिँ तत्कालै पक्राउ हुन्छ, सानोलाई भयो भने ठुलोलाई छैन भन्ने जस्तो यो भएन।
डायरी समातिरहेको क्या फेरि त्यो मोबाइल समातिराख नि, होइन उयो त नि।